नमस्कार, उज्यालो खबरमा यहाँहरूलाई स्वागत छ। म रिना बुढाथोकी। यति बेला म दमक नगरपालिका वडा नम्बर 2 को वडा कार्यालयभित्र आएको छु। खास गरी चालु आर्थिक वर्ष 2081-82 मा वडा नम्बर 2 ले के कस्ता योजना र कार्यक्रमहरू सञ्चालन गर्यो भन्ने विषयमा म यहाँका जनप्रतिनिधि र कर्मचारीहरूसँग कुराकानी गर्दैछु। अबका क्रममा हामी वडाले स्थानीय स्तरमै रोजगारी सिर्जना गर्नका लागि के कस्ता प्रयास गर्यो भन्ने विषयमा सदस्य ललित विकसँग कुराकानी गर्दैछौँ। हजुरलाई स्वागत छ।
हजुर, धन्यवाद।
वडाले स्थानीय स्तरमै रोजगारी सिर्जना गर्नका लागि के कस्ता तालिमहरू, के कस्ता प्रयासहरू चाहिँ गरेको थियो त?
सर्वप्रथम त म यो प्रश्नको लागि उज्यालो खबरलाई धन्यवाद भन्न चाहन्छु। दमक नगरपालिका वडा नम्बर 2 ले यो चालु आर्थिक वर्षमा युवाहरू लक्षित विभिन्न कार्यक्रमहरू गरेको छ। त्यसमा ड्राइभिङ तालिम, कम्प्युटर तालिम र विशेष अहिले युवाहरू बाहिर वैदेशिक रोजगारमा जानुपर्दा पनि विशेष यो बारिस्ता तालिम दिइरहेका युवाहरूलाई छिट्टै नै त्यहाँ राम्रो रोजगार उपलब्ध हुने, यो अन्तर्राष्ट्रिय स्तरमै यो रोजगार उपलब्ध हुने भन्ने अहिले देखिएको हुँदा हामी यिनै विषय ड्राइभिङ तालिम, यसै गरी कम्प्युटर तालिम र हामीले यो आर्थिक वर्ष विशेष बारिस्ता तालिम नै सञ्चालन गरेका छौँ।
सिपमूलक तालिमहरू कुन कुन क्षेत्रमा प्रदान गरियो, कतिजनाले लाभ पाए त?
हामीले विशेषतः दमक 2 मा युवाहरू धेरै बेरोजगार हुनुहुन्छ। उहाँहरूले बेरोजगार भएर धेरै सिपहरू सिक्नबाट वञ्चित हुनुभएको छ। त्यसै अनुरूप हामीले ड्राइभिङ तालिममा 40जना, यसै गरी कम्प्युटरमा 17जना र बारिस्तामा 40जना सहित गरेर हामीले यो तालिमहरू यसपालि सिकाएका छौँ।
स्थानीय स्तरमै अब यो त अब बाहिर जानको लागि विशेष गरी भनेको थियो नि त होइन, तालिमहरू स्थानीय स्तरमै रोजगारी होस् भनेर चाहिँ कुन तालिम थियो त?
यो चाहिँ ड्राइभिङ तालिम नै थियो। अहिले धेरै युवाहरू ड्राइभिङ तालिम सिकेर आफू पनि आफ्नै स्वदेशमै रोजगार गर्ने एउटा अभियान पनि चलेको कारणले गर्दा हामीले विशेष ड्राइभिङ तालिमलाई फोकस गरेर ड्राइभिङ तालिम सिकायौँ।
वडामा रहेका बेरोजगार युवाहरूलाई विदेश जानुभन्दा स्वदेशमै अवसर दिन वडाको रणनीति के रह्यो?
धन्यवाद यहाँलाई। विशेषतः वडाको रणनीति र भावी लक्ष्य अब धेरै बेरोजगार युवाहरूलाई विशेष मोटरसाइकल तालिम, ड्राइभिङ तालिम, यो हाउस वायरिङ तालिम, यी अनि विशेष महिला युवाहरूको लागि पनि सिलाइ बुनाइ तालिमहरू चाहिँ एउटा आवश्यक रहँदो रहेछ भनेर हामीले विभिन्न अहिले यिनै विषयमा तालिम चाहिँ हाम्रो एउटा लक्ष्यका साथ यस वडाले राखेको कुरा म जानकारी गराउँछु।
हस् त, हजुरको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, मेरा केही भनाइहरू र मैले वडामा गरेका कुराहरू र भावी लक्ष्य के गर्ने भन्ने कार्यक्रमको साथ उज्यालो खबरले हामीलाई प्रश्न गरेर त्यो हामी एउटा स्पष्ट पार्ने अवसर दिनुभयो। यहाँहरूलाई पनि धन्यवाद।
हवस् त, आज हामीले चालु आर्थिक वर्षमा दमक 2 मा सञ्चालन भएका योजना र कार्यक्रमको विषयमा रहेर कुराकानी गर्यौँ। आजका लागि यति नै। उज्यालो खबरबाट म रिना पनि बिदा माग्छु। नमस्कार।